प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक नभएको प्रधानमन्त्री ओलीको आरोप। सरकारलाई बदनाम गर्ने काममा केन्द्रित रहेको जिकिर। कुलमान घिसिङलाई हटाएको भन्दै युवा तथा विद्यार्थीहरूद्वारा विरोध प्रदर्शन। ऊर्जा मन्त्रीको पुतला दहन, जनताको अवस्था बदलन भन्दै सरकार परिवर्तनमा जोड। द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएका परिवारले अझै पनि न्याय नपाएको गुनासो। संक्रमणकालीन न्यायिक प्रक्रिया चाँडै टुङ्ग्याउन माग। भेनेजुएलाबाट तेल किन्ने देशहरूमाथि 25% अतिरिक्त महसुल लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। भारत र चीनमा नकारात्मक प्रभाव पर्ने। र नेपाल पुलिस क्लब प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। कर्णाली प्रदेश 44 रनले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म समृद्धि कार्की। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वैधानिक प्रतिपक्षको भूमिका रचनात्मक नभएको बताउनु भएको छ। मंगलबार ललितपुरमा प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन नेपालको राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले वैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको बताउनु भएको हो। प्रतिपक्षको भूमिका सरकारलाई बदनाम गर्ने र झुटलाई फैलाउनमा केन्द्रित र सक्रिय रहेको उहाँले बताउनु भएको छ।
सबै साथीहरूले अनुभव गरेको कुरा हो भन्ने ठान्छु मैले। म प्रधानमन्त्री हुँदा महाभूकम्प गएर देश थिलथिलिएको थियो, थला परेको स्थिति थियो। त्यसबाट हामीले देशलाई बिल्ड बेटरको नाराका साथ त्यसमा कर्मीहरू यहाँहरू नै हुनुहुन्छ जसले त्यस स्थितिको सामना गर्न सबभन्दा अगाडि फ्रन्टमा बसेर लडेको थियो। यो कुरा यहाँहरूलाई थाहा छ। सँगसँगै हामीले नयाँ कामहरू पनि त्यति बेलै एकातिर पुनर्निर्माणको काम हामीले गऱ्यौँ, अर्कातिर विकासका लागि पहिले पूर्वाधार आवश्यक छ। पूर्वाधार निर्माण नगरिकन विकास गर्न सकिँदैन। त्यसकारण हामीले पूर्वाधारमा जोड दियौँ, कनेक्टिभिटीमा जोड दियौँ। बाटा, पुल, झोलुङ्गे पुल, केबल कार, हवाई यातायात आदि कुराहरू। हाम्रो डोमेस्टिक फ्लाइटहरूलाई पनि धेरैवटा 10-12वटा एयरपोर्टलाई हामीले राति पनि उड्न सक्ने गरी फेसिलिटी डेभलप गऱ्यौँ, रनवे विस्तार गऱ्यौँ। कतिवटा
देशी विदेशी तत्त्व सरकारलाई बदनाम गर्न र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सफल पार्न नदिनका लागि लागेको उहाँले बताउनु भएको छ। उहाँले देशको विकासका लागि लिएका नीतिलाई प्रभावकारी कार्यान्वयन गर्न सरकारको ध्यान केन्द्रित भएको उल्लेख गर्नुभएको छ। 46 सालको परिवर्तनपछि तीव्र विकासको बाटोमा अघि बढेको भन्दै प्रधानमन्त्री ओलीले आफू सरकारमा रहँदा उल्लेखनीय रूपमा विकासका काम भएको बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले देशको विकासमा इन्जिनियरिङको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णयको विरोध गर्दै नेकपा माओवादी केन्द्रका जनवर्गीय संगठन र मोर्चाले काठमाडौँमा प्रदर्शन गरेका छन्। कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय जनविरोधी भएको भन्दै वाइसिएल लगायतका माओवादी जनवर्गीय संगठन र मोर्चाले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले अध्यारोको रक्षक, कुशलको भक्षक, ओलीको सरकार बिचौलियाको मतियार, कुशल व्यवस्थापक कुलमान घिसिङलाई बर्खास्त गर्न पाइँदैन लगायतका नारा अंकित प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। नेकपा माओवादी केन्द्रका नेता रामप्रसाद सापकोटा दीपशिखाले वर्तमान सरकारले एकपछि अर्को जनविरोधी काम गर्दै अघि बढेकाले सरकार विरुद्ध प्रदर्शन गरिएको बताउनु भएको छ। कुलमानलाई बर्खास्त गरेर वर्तमान सरकार प्रतिगमनतर्फ उन्मुख भएकाले त्यसका विरुद्ध सडकमा आउनु परेको उहाँले बताउनु भएको छ।
खबरदारी गर्छौँ र खास गरी कुलमान घिसिङको बर्खास्तीलाई फिर्ता गर्न जोरदार अपिल गर्छौँ। यो सरकारले सुन्दैन भनेदेखि हामी चरणबद्ध रूपमा कार्यक्रमहरू सार्वजनिक गर्छौँ। कुलमान घिसिङ आफू प्रमाणित भएको कुरा नेपाली जनताले देखिराखेको छ। 18 घन्टासम्म लोड सेडिङ हुने हामीकोमा जे चलन थियो त्यसलाई अन्त्य गरेको नेकपा माओवादी केन्द्रको सरकारले हो। र।
उहाँले कुलमानको बर्खास्ती खारेजीको माग गर्दै सरकारले माग पूरा नगरे चरणबद्ध आन्दोलनका कार्यक्रमको घोषणा गरेर अघि बढ्ने चेतावनी दिनुभएको छ। उहाँले कुलमानकै कारण मुलुकबाट बिजुली बेच्ने अवस्था सृजना भएको उल्लेख गर्नुभएको छ। कुलमान घिसिङलाई पदबाट हटाएको विरोधमा स्वतन्त्र युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। लोडसेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन भन्दै उनीहरूले मंगलबार काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय निरङ्कुश र भ्रष्ट भएको भन्दै खारेज गर्न माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले भ्रष्ट सरकार खारेज गरौं, अवस्था बदलन व्यवस्था बदलौं, सिंगो नेपाल के भन्छ कुलमान घिसिङले भन्छ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए भने सरकार विरुद्ध चर्का नारा लगाएका थिए। माइती घरबाट प्रदर्शन गर्दै बानेश्वर पुगेका प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले रोकेको थियो। स्वतन्त्र युवाहरूको प्रदर्शनमा विभिन्न दलका नेताहरू पुगेर ऐक्यबद्धता जनाएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको भन्दै विद्यार्थीहरूले ऊर्जा मन्त्री दीपक खड्काको पुतला दहन गरेका छन्। कुलमान घिसिङलाई हटाएको विरुद्धमा नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनिरा सोबिउले काठमाडौँको प्रदर्शनी मार्ग स्थित विश्व भाषा क्याम्पस अगाडि ऊर्जा मन्त्रीको पुतला दहन गरेका हुन्। ऊर्जा मन्त्रीको पुतला दहन भएपछि प्रहरीले हस्तक्षेप गरेर निभाएको थियो। प्रदर्शनका क्रममा विद्यार्थीहरूले ऊर्जा मन्त्रीको राजीनामा समेत माग गरेका छन्। अनेरा सोबियुका अध्यक्ष महेश श्रेष्ठले कुलमान घिसिङले ऊर्जा विकासमा गरेको कामप्रति समर्थन रहेको भन्दै उनलाई हटाउने कामको विरोध गर्नुभएको छ।
होला कुलमान घिसिङको विचारसँग हामी सहमत छैन, कुलमान घिसिङले खाने भातसँग हामी सहमत छैन, तर कुलमान घिसिङले गरेको कामप्रति हामी एकबद्धता जनाउन चाहन्छौँ। यस अर्थमा हामीले यहाँ भनिरहेको छौँ, 17-18 घन्टासम्म लोड सेडिङ भएर बस्ने हामी नै हो। मोबाइल चार्ज गर्न नपर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू अँध्यारो भएर पढ्न नपर्ने युगको अन्त्य कुलमान घिसिङले गरेका थियौँ। हाम्रो उसको राजनीतिक विचारधारासँग मतलब छैन, उसले कुन राजनीतिक दललाई समर्थन गर्छ त्यसको मतलब छैन, तर हामी यो अभियानमा जोडेको छौँ, यो देश बनाउने अभियानमा जोडेको छौँ। हिजो कुनै कुनै नेताहरू बास्केटबल खेल्दै गर्दा, टिटी खेल्दै गर्दा हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आज धावा बनिरहेको छ।
यसअघि सोमबार बसेको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक प्रमुख कुलमान घिसिङलाई पदमुक्त गर्ने निर्णय गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई समय नपुग्दै पदबाट हटाएपछि देशभर विरोधको लहर उठेको छ। सत्तारूढ दलका नेतादेखि प्रतिपक्षी दल, नागरिक समाज, आम जनता र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सरकारको यो कदमको चर्को आलोचना गरेका छन्। कुलमान घिसिङले नेपालमा लोड सेडिङ अन्त्य गरेर देशलाई उज्यालो बनाएको भन्दै उनलाई हटाउनु सरकारको आत्मघाती निर्णय भन्दै राजनैतिक जानकारहरूले सरकारलाई सचेत गराएका छन्। अमृत ढकालको रिपोर्ट।
केपी ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएपछि देशभर विरोध सुरु भएको छ। सोमबार सरकारले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएपछि मंगलबार काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँहरूमा विभिन्न राजनीतिक दलका भातृ संस्था, अभियन्ता र सर्वसाधारणले कुलमान घिसिङको पक्षमा प्रदर्शन गरेका थिए।
मंगलबार काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म आयोजना गरिएको प्रदर्शनमा विभिन्न प्ले कार्डसहित अभियन्ताहरू सहभागी भएका थिए। मंगलबारको प्रदर्शनमा ऊर्जा मन्त्री दीपक खड्काको पुतला जलाइएको थियो भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी लगाइएको थियो। सत्तारूढ दलकै नेताहरू समेत सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै सरकार गलत दिशामा अघि बढेको टिप्पणी गरेका छन्। उनीहरूले जनताले अनुभूति गर्ने सुधारात्मक काम भन्दा पनि सरकार इगो साध्ने काममा लागेको भन्दै ओली नेतृत्वको सरकारको खेद प्रकट गरेका छन्। कुलमान घिसिङले प्राधिकरणको नेतृत्व सम्हालेपछि नेपालबाट लोडसेडिङ अन्त्य भएको र उनलाई जनताले पनि अत्याधिक मन पराएको तथ्य सार्वजनिक गर्दै सत्तारूढ दलका नेताहरूले सरकारको उक्त निर्णयको विरोध गरेका हुन्। केपी शर्मा ओलीको हटकै कारण कुलमानलाई हटाइएको भन्दै काङ्ग्रेस नेताहरूले यो विषयको भारी आफूहरूले बोक्न नसक्ने अभिव्यक्ति दिएका छन्। सत्तारूढ दलका नेताहरूको साथै प्रतिपक्षी दलका नेताहरूले समेत सरकारको चर्को आलोचना गरेका छन्। नागरिक समाज, आम जनता र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सामाजिक सञ्जालमा सरकारको यो कदमको चर्को आलोचना गरेका छन्। राजनीतिलाई नजिकबाट नियालेकाहरूले पनि जनताले सम्मानका साथ मन पराएको काम गरेका व्यक्तिहरूलाई हटाउनु सरकारको गम्भीर कमजोरीको रूपमा औँल्याएका छन्। कुलमान घिसिङले नेपालको लोडसेडिङ अन्त्य गरेर देशलाई उज्यालो बनाएको भन्दै उनलाई हटाउनु सरकारको आत्मघाती निर्णय भन्दै जानकारहरूले टिप्पणी गरेका छन्। सोमबार रातिको उक्त निर्णयपछि मंगलबार देशभर विभिन्न माध्यमबाट सरकारको एकसाथ विरोध सुरु भएपछि प्रधानमन्त्री केपी शर्मा ओली प्रतिरक्षामा उत्रिएका छन्। देशभरबाट सरकारको चर्को आलोचना सुरु भएपछि प्रधानमन्त्री ओलीले सुखी नेपाली समृद्ध नेपालको सपनालाई पूरा गर्न नदिने तत्त्व सक्रिय भएको भन्दै प्रतिरक्षामा उत्रिएका हुन्।
हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने सङ्कल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनका लागि लागेका छन्, त्यो स्वाभाविक पनि हो। विरोधीहरू लाग्छन्।
पछिल्लो समय मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने गरी अभियान सुरु भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै आधार मान्ने हो भने अहिलेको व्यवस्थालाई असफल बनाउन देशी तथा विदेशी शक्ति परिचालन भएका छन्। राजनैतिक दलप्रति जनताको बढ्दो निराशाको फाइदा उठाउँदै पुरातनवादी शक्तिहरू गुमेको शक्ति फर्काउने प्रयासमा लागेका छन्। यस्तो बेला सरकार संयम भएर जनसरकारका विषयलाई ध्यानमा राखेर काम गर्न छोडेर विवादास्पद काममा हात हाल्दा व्यवस्था विरोधीहरूलाई बल पुग्ने र त्यसले व्यवस्थालाई चुनौती दिने चेतावनी जानकारहरूले दिएका छन्। राजनीतिक दलका शीर्ष नेताहरू विरुद्ध बेला बेला आक्रमणको प्रयासमा उत्रने जमातले यस्तै मौका छोपेर दलहरूलाई प्रतिकार गर्न सक्ने चेतावनी पनि जानकारहरूले दिएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने मन्त्री परिषदको निर्णय औपचारिक रूपमा सार्वजनिक गरिएको छ। मंगलबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउने र हितेन्द्र देव शाक्यलाई नियुक्त गर्ने निर्णय भएको जानकारी दिनुभएको हो। उहाँले कुलमान घिसिङलाई पदमुक्त गर्ने निर्णय सुशासनसँग जोडिएको भन्दै अहिलेको आवश्यकताका आधारमा निर्णय गरिएको बताउनु भएको हो। उहाँले सरकारले गरेको निर्णयमा असहमति जनाउने अधिकार रहेको, लोकतन्त्रमा विरोध हुनु स्वाभाविक रहेको उल्लेख गर्नुभएको छ। सरकारले सोधेको स्पष्टीकरण चित्त बुझ्दो नभएकाले कुलमानलाई हटाइएको उहाँले बताउनु भएको छ।
कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्र देव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। उच्च अदालत जनकपुरबाट हेर्दै आएको वाणिज्य सम्बन्धी मुद्दा हेर्ने अधिकार उच्च अदालत जनकपुर राजविराज इजलासमा सार्ने गरी उच्च अदालत जनकपुर राजविराज इजलासमा वाणिज्य इजलास गठन गर्ने पनि निर्णय भएको छ।
बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगको अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि सिफारिस गर्न सर्वोच्चको पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन गर्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। मन्त्री परिषदले चैत्र 19 देखि 23 गतेसम्म थाइल्याण्डमा हुने बिमस्टेकको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्रीको भ्रमण स्वीकृत गरेको छ भने राष्ट्र बैंकको गभर्नर नियुक्तिको सिफारिस गर्न उपप्रधान एवं अर्थमन्त्रीको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति गठन गर्ने निर्णय समेत गरिएको प्रवक्ता गुरुङले बताउनु भएको छ। त्यस्तै बैठकले विद्युतीय कारोबार पहिलो संशोधन नियमावली 2081 स्वीकृत गर्ने, सामुद्रिक यातायात सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न स्वीकृति दिने लगायतका 27वटा निर्णय गरेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएर उनको ठाउँमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेपछि नेपाली राजनीति एकाएक गरमाएको छ। कांग्रेस एमालेको सरकार बनेदेखि नै कुलमानलाई हटाउन सक्रिय बनेका प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री दीपक खड्काले 8 महिनापछि सोमबार मन्त्री परिषद बैठकबाट निर्णय गरेर उनलाई बर्खास्त गरेका छन्। सरकारको निर्णयप्रति सत्तारूढ नेपाली कांग्रेसका नेताहरूले विमति जनाएका छन् भने सरकार विरुद्ध सडकमा नारा जुलुस लागेको छ। लोडसेडिङका बेला उद्योगीहरूले प्रयोग गरेका बिजुलीको बक्यौता उठाउन पहल गर्दा तिनै उद्योगहरूको दबाव र प्रभावमा सरकारमा सहभागी दलहरूले मिलेमत्तोमा कुलमानलाई हटाउन सफल भएको विज्ञहरूको बुझाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
कांग्रेस एमालेको सरकार बनेदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सक्रिय बनेका प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का अन्तत कुलमानलाई पदबाट बर्खास्त गर्ने लक्ष्यमा सफल भएका छन्। सरकार गठन भएको 8 महिनापछि सोमबार मन्त्री परिषद बैठकबाट निर्णय गरेर उनलाई हटाएर उनको ठाउँमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। कार्यकाल सकिन जम्मा 4 महिना मात्र बाँकी हुँदै गर्दा सरकारले कुलमानलाई हटाएपछि नेपाली राजनीति एकाएक गरमाएको छ। लोडसेडिङका बेला उद्योगीहरूले प्रयोग गरेको बिजुलीको अरबौं बक्यौता उठाउन पहल गर्दा सरकार उद्योगीहरूको संरक्षणमा लाग्दा र कुलमान सरकारको पक्षमा नआउँदा कुलमानलाई हटाउन प्रधानमन्त्री ओली सुरु दिनदेखि नै लागि परेका थिए भने ऊर्जा मन्त्री दीपक खड्का पनि कुलमान हटाउने लाइनमा थिए। ऊर्जा मन्त्री खड्काले पटक पटक संसदबाट कुलमानलाई हटाउनु पर्ने अभिव्यक्ति दिएका थिए भने मन्त्री परिषदमा यसअघि नै प्रस्ताव पनि पुर्याएका थिए। यसअघिको मन्त्री परिषदको बैठकले कुलमानलाई स्पष्टीकरण पनि सोधेको थियो, तर चित्तबुझ्दो जवाफ नआएको भन्दै सरकारले सोमबार कुलमानलाई हटाएको हो।
यो विवेकपूर्ण कुरा होइन। त्यसले एउटा कर्मचारी एउटालाई हटाएर अर्को मान्छे भर्ती गर्लान्,
गरिसके।
त्यो पनि 3 महिना 4 महिनाको अवधि मात्रै बाँकी थियो। कार्यकाल पुरा गरेर आफै गइहाल्थे कुलमान। तर फेरि अब अहिले यत्रो बाहिर विरोध भइरहेको अवस्था समेतलाई ध्यान नदिनु यो सरकारको गम्भीर समस्या हो। यो समाजमा देशमा अलिकति राम्रो काम गरौँ भन्यो भने काम गर्नेलाई नसहने प्रवृत्ति छ। त्यसकै एउटा ज्वलन्त उदाहरण हो यो।
कुलमान हटाउने मन्त्री परिषदको निर्णय बाहिरिए लगत्तै सरकारको चौतर्फी विरोध भएको छ। सरकारको निर्णयप्रति सत्तारूढ नेपाली कांग्रेसकै नेताहरूले विमति जनाएका छन्। कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले कुलमानलाई हटाउने निर्णयप्रति आपत्ति जनाउँदै सरकारले ठिक नगरेको प्रतिक्रिया दिएका छन्। आम नागरिकमा असन्तुष्टि बढिरहेका बेला आफूहरू रात दिन नभनी मिहिनेत गर्दा पनि सरकारले असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गरेको महामन्त्री थापाले बताएका छन्। अर्का महामन्त्री शर्माले केही राम्रा प्रयास छायामा पार्ने गरी सरकारले कुलमान हटाएकोमा यसपटक खुला र प्रष्ट विमति राखेको बताएका छन्। यता कुलमानलाई हटाएको विरुद्धमा रासोपा सभापति रवि लामिछानेले अँध्यारोमा बत्ती बालेर सांकेतिक विरोध गरेका छन्। आफूलाई हटाउने सरकारको निर्णय संवैधानिक नभएको भन्दै यता कुलमान सर्वोच्च जाने तयारीमा छन्। कुलमान हटेपछि एकाथरीले अब फेरि लोडसेडिङ हुने आकलन गरिरहेका छन्। यसअघि 20 घण्टा बिजुली दिँदै आएको भारतले अहिले सोलर our अर्थात् बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म 12 घण्टा मात्र बिजुली दिन थालेको छ। यता दोस्रो पटक नियुक्त भएका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले भने आफूलाई सरकारले न्याय गरेको र लोडसेडिङ नहुने बताएका छन्। 2077 माघको मन्त्री परिषदले शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरेकोमा पछि उनलाई जलस्रोत तथा ऊर्जा आयोगमा सरुवा गरेर कुलमानलाई उक्त ठाउँमा नियुक्त गरिएको थियो। उक्त निर्णय विरुद्ध शाक्य सर्वोच्च अदालत गएका थिए, जुन मुद्दा अझै विचाराधीन छ। अहिले उनलाई सरकारले पुनः कार्यकारी निर्देशकका रूपमा नियुक्त गरेको छ।
सरकारले काम गर्न दिनु पर्यो। दुई दलीय जुन यो संयन्त्र छ, संविधानले नचिन्ने अरू सबैले चिन्ने, उनीहरूले काम गर्न वातावरण बनाउनु पर्यो र हामी आएको राजनीतिमा पनि नेपालमा बसेरै केही गरौँ भन्ने वातावरण सृजना गर्नलाई हो। र तर काम गर्ने मान्छेहरूको जुन खुट्टा तान्ने प्रवृत्ति, जुन अडचन बाधा अडचन लाउने प्रवृत्ति छ, त्यसको विरुद्ध चाहिँ यो नितान्त नागरिकहरूको आन्दोलन हो। यसमा एकबद्धता जनाउन आएको हो।
सरकारले कुलमानलाई हटाएको निर्णय विरुद्ध एकीकृत समाजवादी निकट अन्य राष्ट्रव्यूले मंगलबार सडकमा नारा जुलुस निकालेर ऊर्जा मन्त्री दीपक खड्काको पुतला जलाएको छ भने रासपा लगायतका युवाहरू प्रदर्शनमा उत्रिएका छन्। सरकारले कुलमानलाई हटाएको प्रति प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि विरोध गरेको छ। तर माओवादीका अध्यक्ष पुष्पकमल दाहालले टीआरसीसँग कुलमान साटेको कतिपयको आरोप छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले सिंहदरबारमा सोमबार बसेको शीर्ष तीन नेताको गोप्य बैठकमा कुलमान घिसिङलाई हटाउने र गैर न्यायिक रूपमा हत्या गरिएका र मानवाधिकारको गम्भीर उल्लङ्घन गरिएका घटनामा माओवादीलाई सरकारले पक्राउ नगर्ने, मुद्दा नचलाउने, टीआरसी विधेयक हुबहु पास गराउने सहमति भएछ भन्दै बधाई छ कमरेड प्रचण्ड भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। कुलमानले उद्योगीहरूबाट बक्यौता उठाउन पहल गर्दा तिनै उद्योगीहरूको दबाव र प्रभावमा सरकारमा सहभागी दलहरूले मिलेमत्तमा कुलमानलाई हटाउन सफल भएको विज्ञहरूको बुझाइ छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएका परिवारले अझै पनि न्याय नपाएको गुनासो। संक्रमणकालीन न्यायिक प्रक्रिया चाँडै टुङ्ग्याउन माग। भेनेजुएलाबाट तेल किन्ने देशहरूमाथि 25% अतिरिक्त महसुल लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। भारत र चीनमा नकारात्मक प्रभाव पर्ने। र नेपाल पुलिस क्लब प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। कर्णाली प्रदेश 44 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्तामा जाने दाउ हेरिरहेका छन्। काङ्ग्रेस र एमालेको गठबन्धन सरकार भत्काएर काङ्ग्रेससँग मिलेर सरकारमा जान माओवादी पटक पटक प्रयास गर्दै आएको छ। राजावादीहरूको सक्रियता बढिरहेको बेला पनि माओवादी व्यवस्था विरुद्ध खतरा आएको भन्दै राष्ट्रिय सरकार गठनको कार्ड फ्याँकेको थियो। यद्यपि काङ्ग्रेसले एमालेसँगको गठबन्धन नभत्काए माओवादी सरकार राष्ट्रिय सरकार गठनको कार्ड फ्याँकेको थियो। यद्यपि काङ्ग्रेसले एमालेसँगको गठन नभत्काउने बताएपछि माओवादी सरकार जाने रणनीति तत्कालका लागि असफल भएको छ। काङ्ग्रेसका महामन्त्री गगन थापाले विगतको समीकरण सम्झिँदै माओवादी अध्यक्ष दाहालको काङ्ग्रेससँगको गठबन्धनमा रहिरहँदा काँध नफेरेको भए अहिलेसम्म दाहाल नै प्रधानमन्त्री भइरहने भन्दै माओवादीलाई जवाफ फर्काएका छन्। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्तामा जाने दाउ हेरिरहेका छन्। काङ्ग्रेस र एमालेको गठबन्धन सरकार भत्काएर काङ्ग्रेससँग मिलेर सरकारमा जान माओवादीले पटक पटक प्रयास गर्दै आएको छ। राजावादीहरूको सक्रियता बढिरहेको बेला पनि माओवादीले व्यवस्था विरुद्ध खतरा आएको भन्दै राष्ट्रिय सरकार गठनको कार्ड फ्याँकेको थियो। यद्यपि काङ्ग्रेसले एमालेसँगको गठबन्धन नभत्काउने बताएपछि माओवादीको सरकारमा जाने रणनीति तत्कालका लागि असफल भएको थियो। सत्तामा जान नपाएपछि माओवादी फेरि जिल्ला दौडाहामा निस्कियो। चैत 15मा हुने समाजवादी मोर्चाको आन्दोलनका लागि अहिले भने माओवादी फेरि राजधानीमा आएको छ। काङ्ग्रेसका महामन्त्री गगन थापाले विगतको समीकरण सम्झिँदै माओवादी अध्यक्ष दाहालले काङ्ग्रेससँगको गठबन्धनमा रहिरहँदा काँध नफेरेको भए अहिलेसम्म दाहाल नै प्रधानमन्त्री भइरहने भन्दै जवाफ फर्काएका छन्। सुनसरी पुगेका महामन्त्री थापाले सोमबार पार्टीको कार्यक्रममा बोल्दै माओवादीसँग सहकार्य हुँदा एमाले प्रधानमन्त्री बनाउँछु भन्दा पनि काङ्ग्रेस विकल्प खोज्न नगएको भन्दै काङ्ग्रेस आफ्नो निर्णयमा इमान्दार रहेको बताएका छन्।
अहिले बेला बेलामा माओवादीको अध्यक्षले कहिलेकाहीँ भनेको हामी सुन्छौँ कि यो कारणले गर्दा त्यो कारणले गर्दा सरकार ढल्यो, यसले ढाल्यो, उसले ढाल्यो भनेर भन्नुहुन्छ। त्यसो तपाईँ हामी काङ्ग्रेसको साथीहरू सोचौँ त, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो समर्थनमा मजाको बहुमतको सरकार थियो, मजाले उहाँले चाहिँ म कहाँ फेर्छु भनेर नेकपा एमालेसँग सरकार बनाउन नजानु भएको भए आज यो बेलामा प्रधानमन्त्री को रहनुहुन्थ्यो? प्रचण्डजी रहनुहुन्थ्यो। हामी विकल्प खोज्न गएका थियौँ, हामी प्रधानमन्त्री बनाउँछु भन्दा विकल्प खोज्न गएका थियौँ। नेकपा एमालेको तर्फबाट पटक पटक काङ्ग्रेसलाई प्रस्ताव गरिएको थियो कि यो सरकार छोडिदिनुहोस्, काङ्ग्रेसको नेता प्रधानमन्त्री बन्नुहोस्, बाँकी रहेको सम्पूर्ण कार्यकाल 3, 3.5, 4 वर्ष जति हुन्छ काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन हामी तयार छौँ भन्ने प्रस्ताव निरन्तर रूपमा काङ्ग्रेसमा आइरह्यो। तर काङ्ग्रेसले त्यो प्रस्ताव एक्सेप्ट गर्यो, गरेन।
सरकार परिवर्तनका लागि माओवादीले काङ्ग्रेसलाई बेला मौकामा फकाइरहेको भए पनि महामन्त्री थापाको यस्तो अभिव्यक्तिपछि माओवादी अध्यक्ष दाहालले थापेको ढोक्सामा माछा नपर्ने देखिन्छ। यद्यपि काङ्ग्रेसले के गर्ने भन्ने निर्णय सभापति शेरबहादुर देउवाको हातमा हुन्छ। सभापति देउवा चिडिएको एक मिनटभित्र अहिलेको सरकार ढल्ने कतिपयको तर्क रहँदै आएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका प्रतिपक्षीहरू यो सरकार ढलोस् भन्ने चाहनामा छन्। एकीकृत समाजवादीका नेताहरू आफै यो सरकार ढलोस् भन्ने चाहेको तर आफूहरूको सिट संख्याले मात्र यो सरकार नढल्ने बताउँछन्।
केपी ओली नेतृत्वको सरकार ढल्दा हामी खुसी हुन्छौँ, यो सरकार ढल्दा हामी खुसी हुन्छौँ, तर ढाल्न विशेष प्रयत्न चाहिँ गर्दैनौँ। किनभने अब समयले माग गर्छ, हामी त्यो प्रयत्न गरेर अन्तिम टुङ्गो लाउने शक्ति चाहिँ होइन। यो सरकारले राम्रो काम गरेको छैन, राम्रो उद्देश्य अनुसार बनेको छैन र यो सरकार लामो समय टिक्दैन भन्ने कुरामा हामी विश्वास राख्छौँ।
प्रतिपक्ष दलहरू काङ्ग्रेसले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारबाट हात झिकिदियोस् भन्ने आशामा छन् र आफू सरकारमा जान काङ्ग्रेसलाई फकाइरहेका छन्। सरकार गठन भएको 8 महिनाको अवधिमा माओवादीले काङ्ग्रेसका सभापति देउवालाई प्रधानमन्त्रीको पटक पटक प्रस्ताव राखेका छन्, तर देउवाले भने अस्वीकार गर्दै आएका छन्। पछिल्लो समय राजावादीहरूको सक्रियता बढेसँगै काङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य दलहरू सम्मिलित गणतन्त्रवादी मोर्चा बनाउने चर्चा चुलिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह 2 वर्षभन्दा लामो समयदेखि पौडेजोरी खेल्दै आएका छन्। काठमाडौँका मेयर शाहले सामाजिक सञ्जालबाट प्रधानमन्त्री ओलीप्रति तीखो टिप्पणी गर्दा ओलीले पनि सार्वजनिक मञ्चबाट मेयर शाहलाई तल्लो स्तरमा छरेर गाली गलौज गर्ने गरेका छन्। ओली र बालेन्द्रको अभिव्यक्तिपछि उनीहरूका समर्थकहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। अमृत ढकालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सङ्घीय सरकारप्रति कडा रूपमा प्रस्तुत भएका छन्। विगत 3 महिनादेखि सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृतविहीन बनाएको भन्दै मेयर शाह कडा रूपमा प्रस्तुत भएका हुन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा 3 महिनादेखि महानगरपालिकाका कर्मचारीको तलब रोकिएको भन्दै उनले सोमबार राति सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओलीलाई लक्षित गर्दै सङ्घीय सरकारलाई चुनौती दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रा कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अबको एक हप्ताभित्र पनि सङ्घीय सरकारले प्रमुख प्रशासकीय अधिकृत पठाएन भने सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका छन्। त्यति मात्रै होइन, बालेन शाहले वर्तमान व्यवस्थालाई समेत चुनौती दिएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने गरी अभियान भइरहेका बेला बालेन शाहको चुनौतीलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका उनले वर्तमान व्यवस्थाले आफूलाई केही गर्न नसक्ने दावी गरेका छन्। यस्तै मेयर शाहले आफू गलत भएको भए कारबाही गरेर देखाउन समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरेर पटक पटक बालेन्द्र शाहले अभिव्यक्ति दिन थालेपछि एमाले नेताहरू रुष्ट बनेका छन्। बारम्बार केपी शर्मा ओलीप्रति बालेन शाह खनिँदा एमाले नेताहरूले मेयर शाहलाई अन्तर्राष्ट्रिय तत्त्वबाट परिचालित व्यक्तिको संज्ञा दिएका छन्।
बालेनजीले बोलीमा लगाम पनि लगाउनुपर्छ एक। फेरि यो बालेनजीको वरिपरिको मान्छे भन्दा एउटा नेपालमा एउटा सानो यस्तो तब्का छ, ठुलो तब्का छ, त्यो नेपालको प्रगति चाहँदैन, नेपालको उन्नति चाहँदैन, नेपालको स्थिर राजनीति पनि चाहँदैन। नेपाललाई अस्थिर बनाउन चाहने त्यो तब्काले अहिले बालेनको आड लिएर केपी ओलीमाथि प्रहार गरिरहेछ। त्यो कुरा हाम्रो पार्टीले बुझ्नु भएको छ। हेर्दा बालेनको विरोध गरेको देखिन्छ बाहिरबाट सरस्वती हेर्दा, भित्री सार कुरा के हो भने बालेनलाई आड बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कसरी कमजोर बनाउने, नेपाली जनताको चाहिँ मनोविज्ञानलाई कसरी कमजोर बनाउने, सामाजिक सद्भाव कसरी खलबल बनाउने र नेपाललाई अस्थिरतातर्फ कसरी लैजाने भन्ने एउटा तब्का छ। त्यो तब्का बालेनलाई आड राखेर बालेनको पर्दा पछाडिबाट काम गरिरहेको छ। त्यो कुरा केपी ओलीले मात्रै बुझ्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह 2 वर्षभन्दा लामो समयदेखि पैठे जोरी खेल्दै आएका छन्। काठमाडौँका मेयर शाहले सामाजिक सञ्जालबाट प्रधानमन्त्री केपी शर्मा ओलीप्रति रुखो टिप्पणी गर्दा ओलीले पनि सार्वजनिक मञ्चबाट मेयर शाहलाई तल्लो स्तरमा झरेर गाली गलौज गर्ने गरेका छन्। ओली र बालेन्द्रको अभिव्यक्तिपछि उनीहरूका समर्थकहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। धरहरा निर्माणको प्रक्रिया, काठमाडौँको फुटपाथ हटाउने विषय, काठमाडौँका सुकुम बस्तीमा महानगरपालिकाले चलाएको डोजर, नदी किनारामा बनाइएका संरचना, झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण लगायतका विषयमा दुवै पक्षले एक अर्काप्रति चर्को कटाक्ष गर्दै आएका छन्।
द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएका परिवारले अझै पनि न्याय नपाएको गुनासो गरेका छन्। घर परिवार सम्हाल्ने जिम्मेवारीमा रहेका मुख्य व्यक्तिलाई बलपूर्वक बेपत्ता पारिँदा परिवारका अन्य सदस्यलाई समस्या परेको बेपत्ता परिवारको भनाइ छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
भएको लामो समय बितिसक्दा पनि बेपत्ता परिवारहरूको अवस्था अज्ञात नै छ। सत्य तथ्य सार्वजनिक नहुँदा परिवारका सदस्यलाई सामाजिक प्रभावसँगै आर्थिक सङ्कटले पिरोलिरहेको छ। राज्यले बेपत्ताहरूको सत्य तथ्य अवस्था सार्वजनिक नगर्दा परिवारका सदस्यले समस्या बेहोर्नु परेको छ। कसैका बुबा, कसैका श्रीमान, कसैका छोरा बेपत्ता पारिँदा परिवारमा बेरोजगारीका साथै अन्य समस्या रहेको बेपत्ता परिवारका सदस्यको गुनासो छ।
मेरो बेपत्ता चाहिँ बुवा हुनुहुन्छ। अनि अहिले चाहिँ हाम्रो आर्थिक समस्या एकदम कमजोर नै छ बुवालाई लगेदेखि, किनभनेदेखि भाइ नि सानो थियो, म नि सानो थिएँ अलि, अनि हल्का मलाई याद त छ बुवालाई लगेको 60 साल। अनि भदौको 13 गते लानुभएको बुवालाई, सुतेर नाङ्गै हुनुहुन्थ्यो, उहाँलाई लगिहाल्नुभयो। के अरे भाइलाई केही नि थाहा छैन। अहिले चाहिँ मम्मी कमजोर भएर घरको समस्या परेर मम्मी अहिले बाहिर जानु परेको छ। अनि भाइ नि छैन, अहिले बाहिर गएको छ भाइ। के अरे हामीलाई सहयोग नै चाहिने पर्नेछ, किनभने भाइ एक्लै छ, भाइलाई एक्लै किन उहाँलाई जागिर चाहिन्छ।
कमाउने मुख्य व्यक्ति नै बेपत्ता पारिएपछि त्यसले परिवारलाई असर गरेको उनीहरूको गुनासो छ। वर्षौंदेखि अज्ञात रहेको अवस्थालाई सरकारले जानकारी दिन नसकेको भन्दै सरकारमाथि उनीहरूले आक्रोश पोखेका छन्।
भर्खरै हाम्रो संसद मार्फत टिआरसी विधेयक पास भइसकेको छ, तर केही राजनीतिक दलहरूको कुरा नमिलेर टिआरसी विधेयक कार्यान्वयन हुनमा ढिला सुस्ती भइरहेको छ। यस अवस्थामा यस कुरामा मैले के भन्न चाहन्छु भने हामी पीडितहरूको संलग्नतामा यो टिआरसी विधेयक छिटोभन्दा छिटो कार्यान्वयन होस् र हामी पीडितहरूलाई सत्य निरूपण हुँदै एकदमै कसैलाई पनि अन्याय नहुने गरी पास होस्, कार्यान्वयन होस् भन्ने चाहन्छु।
संक्रमणकालीन न्याय प्रक्रियालाई विश्वसनीय ढंगले निष्कर्षमा पुर्याउन नागरिकले सत्य तथ्य थाहा पाउने, पीडितका परिपूरणका व्यवस्था, कानुनी जवाफदेहिताका साथै संस्थागत सुधार हुन जरुरी रहेको सरोकारवाला बताउँछन्।
सायदै लाग्छ हामीले यस्ता सत्यहरू मागिरहँदाखेरि अभियन्ताहरू, अभियान चलाउनेहरू र के अरे न्याय खोजिरहेका अगुवाहरूको पनि रोमेरो जस्तै हत्या नहुन सक्छ भन्न सकिँदैन। तसर्थ सत्यको खोजी गरिरहेका त्यस्ता अभियन्ताहरूको हत्या भएको आजको दिनलाई स्मरण गर्दै हामीले सत्यको अधिकार दिवस र बेपत्ता परिवारसँग जोडिएका सत्य तथ्य थाहा पाउने कुरालाई यसरी लिङ्क गरेका छौँ भने अर्कोतिर हामीले सत्यलाई कसरी उजागर गर्न सकिन्छ र इतिहासमा कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरा आजको दिवसको हाम्रो मुख्य छलफलको विषयवस्तु रहनेछ।
सशस्त्र द्वन्द्वका क्रममा नेपालभरमा सबैभन्दा बढी बेपत्ता पारिएका जिल्लाका रूपमा बर्दियालाई मानिएको छ। जिल्लामा द्वन्द्व पीडित समितिको तथ्याङ्क अनुसार 250 जनालाई विभिन्न पक्षबाट गरी बेपत्ता पारिएको छ। संक्रमणकालीन न्यायको प्रक्रियालाई राजनैतिक नेतृत्वले चाँडोभन्दा चाँडो सम्पन्न गरी उनीहरूको घाउमा मलम लगाउन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
नेपालमा सरकारी अस्पतालहरूले पर्याप्त स्वास्थ्यकर्मी तथा उपकरणको अभावमा प्रभावकारी सेवा दिन सकेका छैनन्। आम मानिसको पहिलो रोजाइमा सरकारी अस्पताल पर्ने भए पनि उपचारकै लागि लामो समय कुर्नुपर्ने लगायतका बाध्यताका कारण कतिपय बिरामी महँगो शुल्क तिरेरै निजी अस्पतालमै पुग्ने गरेका छन्। देशकै ठूला भनिने अस्पतालहरूमा पनि बिरामीले उचित स्वास्थ्य सेवा पाउन सकेका छैनन्। त्यस्तै अस्पतालमा शय्याको अभाव, औषधिको अभावदेखि डाक्टरका कमीले गर्दा सेवा लिन आउने सेवाग्राहीहरू अचित बन्ने गरेका छन्। गोरख राउतको रिपोर्ट।
नेपालका सरकारी अस्पतालहरूले पर्याप्त स्वास्थ्यकर्मी तथा उपकरणको अभावमा प्रभावकारी सेवा दिन सकेका छैनन्। आम मानिसको पहिलो रोजाइमा सरकारी अस्पताल पर्ने भए पनि उपचारकै लागि लामो समय कुर्नुपर्ने लगायतका बाध्यताका कारण कतिपय बिरामी
इमर्जेन्सीमा उपचार गर्दा गर्दै मान्छे एउटा स्वास्थ्य बिमा भनेको छ नि, एउटा स्वास्थ्य बिमाको लाइन बस्नको लागि भिड उत्तिकै छ, एउटा ओपिडी लाइनको लागि लाइन बस्नको लागि भिड उत्तिकै छ। एउटा इमर्जेन्सीमा चाहिँ छटपटिरहेको बिरामी बिमा कम्पनीको लाइन बस्दाखेरि नै ऊ मृत अवस्था भइसकेको हुन्छ, अझै लाइनको पाला आइसकेको हुँदैन। यो कसको, यसमा कसको जिम्मेवारी हुन्छ? सरकारको हुँदैन? खोइ कहाँ छ सरकार? म त प्रत्यक्ष सरकारलाई प्रश्न गर्न चाहन्छु, अहिले स्वास्थ्य मन्त्रीज्यू कहाँ हुनुहुन्छ? यो जनताको स्वास्थ्यमा एकदमै खेलबाड भइरहेछ।
बिरामीलाई पालो कुराउने प्रवृत्तिदेखि अस्पतालमा शय्याको अभावदेखि चिकित्सकहरूको अभावका कारण बिरामी पक्ष थप पीडित बन्ने गरेका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रति 10,000 सङ्ख्याका लागि 3 जना चिकित्सक सहित 23 स्वास्थ्यकर्मीको आवश्यकता पर्छ। तर नेपालमा एकजना चिकित्सकले 22,000 बिरामीको उपचार गर्नुपर्ने अवस्था छ। जसकारण अस्पताल पुग्ने बित्तिकै सबै समस्या समाधान हुने अपेक्षा बोकेका बिरामीहरूले अस्पतालको व्यवस्थापन र अस्पतालमा हुने ढिलासुस्तीका कारण आजित हुने गरेका छन्।
म चाहिँ उपचारको सिलसिलामा मेरो यहाँ सिटी स्क्यान गर्नको लागि आएको। उपचार गर्न दूर दराजबाट धेरै गाह्रो छ यो हस्पिटलमा। जहाँ गयो लाइन छ, जता गयो लाइन छ। स्थिति त्यो बिहाल छ स्थिति। यसलाई सुधार्नको लागि यो अहिले तत्काल सरकारले दरबन्दी थपदेखि लिएर जनशक्ति बढाउनेदेखि लिएर सबै चिज गर्नुपर्छ जस्तो मलाई लाग्छ। एकदमै अभाव छ, जता जहाँ गए पनि लाइन बस्नुपर्ने स्थिति छ। यसलाई अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
देशकै ठूला भनेका वीर अस्पताल, कान्ति बाल अस्पताल, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज, पाटन अस्पताल लगायतका अस्पतालका सेवा समेत प्रभावकारी हुन नसकेको बिरामीहरूले गुनासो गरेका छन्। जनशक्तिकै अभावले पनि सरकारी अस्पताल नै हाल बेहाल भएका छन्। उदाहरणका लागि हेर्ने हो भने देशकै पुरानो अस्पतालमा अहिले दैनिक रूपमा 2500 हाराहारीमा सेवाग्राही आउने गरेका छन्। तर अस्पतालमा जम्मा 50वटा इमर्जेन्सी शय्या छन् भने आइसियु शय्याको सङ्ख्या जम्मा 56 रहेको छ। वीर अस्पतालका सूचना अधिकारी सीताराम खड्काका अनुसार सरकारले दरबन्दी सङ्ख्या वृद्धि नगरेका कारण एउटै चिकित्सकले धेरै बिरामी हेर्नु परेको छ।
दरबन्दी अस्पतालको दरबन्दी सङ्ख्या र बिरामीहरूको चापको कारणले गर्दा त्यो म्याच गर्न सक्ने अवस्था छैन। एकजना चिकित्सकले धेरै बिरामी हेर्नुपर्ने अवस्था छ, एकजना नर्सले धेरै बिरामी हेर्नुपर्ने अवस्था चाहिँ छ। यो दरबन्दी कम भएरै हो, यो नेपाल सरकारले दरबन्दी नदिएर हैन। अनि दरबन्दी कम भएपछि त स्वाभाविक यस्तो कुराहरू आयो। आइतबार 2800 जति बिरामीहरू हाम्रो ओपिडीमा आएका छन्, सोमबार 2400 जति, र अहिले तपाईँसँग म बोलुन्जेल 2:30 बजीसम्म, 3 बजीसम्म टिकट हेर्नु, 2:30 बजीसम्म करिब 2500 भन्दा बढी बिरामीहरू ओपिडीमा आएको अवस्था छ हैन। यो हिसाबले अस्पतालमा बिरामीको सङ्ख्या अत्याधिक हो। अब यो गर्मी सिजन लाएर पनि होला बिरामीहरू एकदम बढिरहेको छ। यसले गर्दा अस्पतालमा एकदम लाइन चाहिँ नि सामान्य लाइन देखिने अवस्था चाहिँ छ।
निजी अस्पतालमा महँगो शुल्क हुने भएकाले धेरै बिरामीको पहिलो रोजाइ सरकारी अस्पताल नै पर्ने गर्छ। तर बिरामीको चापको तुलनामा सरकारी पूर्वाधार जनशक्ति पर्याप्त नभएका कारण निजी अस्पतालमा महँगो शुल्क तिरेर बिरामीहरू उपचार गराउन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
सरकारी अस्पतालहरूको अवस्था हेर्ने हो भने दयनीय छ। अस्पतालहरूमा देखिएको बिरामीको लामो लाइनले बिरामीले थप शास्ति खेप्नु परेको छ। राजधानीको केन्द्रमा रहेको वीर अस्पतालमा बिरामीले उपचारका लागि सहजै पालो नै पाउँदैनन्। सरकारी अस्पतालमा उपचारका लागि व्यवस्थित उपकरणहरू समेत छैनन्। शक्तिको पहुँचमा रहेकाहरू सुविधा सम्पन्न महँगो अस्पतालमा गएर उपचार गर्छन्, तर आम सर्वसाधारणहरूले भने आधारभूत उपचारका लागि पनि सधैँ शास्ति खेप्दै आएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौँ, सरकारी अस्पतालको सेवा सुधार्न के गर्नुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
समस्या छ, एकदम समस्या छ। बस्दा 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 यी 9 बजे आएको 2:30 भइसक्यो, पालो आउँदैन। कहिले उता जा भन्छ, कहिले उता जा भन्छ, कहिले त माथि गयो डाक्टरले फेरि तल गएर आइज भन्छ। के हो के हो, अझ हामी जस्तो लाटा सोझालाई त केही थाहै छैन।
एकदम समस्या, समस्यै समस्या, समस्या समस्या।
अब ठुलो अस्पताल, वीर अस्पताल अत्यधिक भिडभाड हुने होइन। अब यहाँको समस्या भनेको अलिकति मलाई लागेको चाहिँ यो लाइन, जेमा पनि लाइन बढी बस्नुपर्ने समस्या। अब सुविधा जो सेवा दिने काउन्टरहरू त्यसको अलिकति थप विस्तार भयो भने मान्छेलाई लाइन लाग्नबाट अलिकति सहजता हुन्थ्यो कि जस्तो मलाई लाग्छ। अरू त हामी भर्ना भएको बिरामी छ, अब उपचारको क्रममा अब नियमित फलोअप गर्ने कुराहरू त मलाई ठिकै लाग्यो, सरसफाइका कुराहरू पनि ठिकै लाग्यो। अब यो लाइनको कुरामा अलिकति यसलाई व्यवस्थित गर्न सक्दाखेरि हामी जस्ता सेवाग्राहीहरूलाई अलिकति राहत हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
अहिले बिहानदेखि साँझसम्म हुल भइरहेको हुन्छ होइन। अब यसलाई चाहिँ नि सुधार गर्नु पर्यो। यो सुधार गऱ्यो भने अलि झन् राम्रो हुन्छ जस्तो लाग्छ।
किनकि सरकारले धेरै नै हेलचेक्र्याइँ गरिरहेको छ कि यहाँ। जस्तै मानौँ न, मैले मेरो बिरामी भेट्न आएको, अस्पतालमा एउटा पार्किङ छैन है। पार्किङको लागि मैले उहाँ के अरे के कोष भन्छ त्यहाँ पार्किङ गरेर आउनु पऱ्यो, यत्रो बाटो हिँडेर। पहिला यहाँ पार्किङ गर्दा कमसेकम व्यवस्थितै गरिदिनु पर्छ नि सरकारले। अब केही गरी यहाँ पार्किङमा आउनु पऱ्यो भने पार्किङ चाहिँ कहाँ राख्ने त हामीले? गाडी पार्किङ त गर्नु पऱ्यो, बाइक पार्किङ गर्नु पऱ्यो होइन। त्यही माथि आफ्नो काम हुन्छन्। अनि यसरी भुलेर हिँडिरहेपछि बिरामी कतिखेर भेट्ने कतिखेर आउने त्यो त सरकारले ध्यान पनि दिनु पर्ने हो नि। पार्किङ बेसी छैन, स्वास्थ्यमा हेल्थ चेकरै छ, जता त्यो लापरवाही कि।
नेपालको एकदम दयनीय अवस्था छ। त्यहाँ चाहिँ पेसेन्ट्सहरूको अवस्था हेर्दाखेरि चाहिँ दूरदराजदेखि आएको र यहीँ भएको पनि भिडभाड पनि धेरै छ, सरसफाइ पनि छैन, लाइन बस्नुपर्ने छ, त्यो लाइन चाहिँ कम हुनुपर्यो, सरसफाइ पनि हुनुपर्यो, तल्लो निमुखा वर्गको मान्छेहरूले पनि सहुलियत पाउनु पर्यो। राज्यले सुविधा दिएको छु भनेको छ, कहाँ दिएको छ थाहा छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भेनेजुएलाबाट तेल किन्ने देशहरूमाथि 25% अतिरिक्त महसुल लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। भारत र चीनमा नकारात्मक प्रभाव पर्ने। र नेपाल पुलिस क्लब प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। कर्णाली प्रदेश 44 रनले पराजित। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल पुलिस क्लब प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। दाङ लमहीको देउखुरी क्रिकेट मैदानमा मंगलबार भएको खेलमा कर्णाली प्रदेशलाई 44 रनले पराजित गर्दै पुलिस एक खेल अगावै प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। जितका लागि 148 रनको लक्ष्य पछ्याएको कर्णाली 24 ओभरमा 103 रनमा समेटियो। कर्णालीका लागि रविन्द्र जङ शाहीले सर्वाधिक 49 रन जोडे। कर्णालीको इनिङ धराशायी बनाउने क्रममा ललित राजवंशीले 6 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको पुलिसले 48 ओभरमा अल आउट हुँदै 147 रन बनाएको थियो। अपराजित पुलिस 16 अङ्कसहित फाइनलमा पुगेको छ। त्यस्तै प्रतियोगिता अन्तर्गत भैरवाको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा भएको खेलमा मधेश प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 44 रनले पराजित गरेको छ। 103 रनको सामान्य लक्ष्य पछ्याएको सुदूरपश्चिम 29 ओभरमा 58 रनमा अल आउट भयो। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मधेश प्रदेशले 42.3 ओभरमा सबै विकेट गुमाएर 102 रन बनाएको छ। जितसँगै मधेसले शीर्ष 4को सम्भावना कायमै राखेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिपक्षीको भूमिका यथार्थपरक र रचनात्मक नभएको प्रधानमन्त्री ओलीको आरोप। सरकारलाई बदनाम गर्ने काममा केन्द्रित रहेको जिकिर। कुलमान घिसिङलाई हटाएको भन्दै युवा तथा विद्यार्थीहरूद्वारा विरोध प्रदर्शन। ऊर्जा मन्त्रीको पुतला दहन। जनताको अवस्था बदलन भन्दै सरकार परिवर्तनमा जोड। द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएका परिवारले अझै पनि न्याय नपाएको गुनासो। संक्रमणकालीन न्यायिक प्रक्रिया चाँडै टुङ्ग्याउन माग।
भेनेजुएलाबाट तेल किन्ने देशहरूमाथि 25% अतिरिक्त महसुल लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। भारत र चीनमा नकारात्मक प्रभाव पर्ने। र नेपाल पुलिस क्लब प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। कर्णाली प्रदेश 44 रनले पराजित। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।